हामी चाहिँ मानेभन्ज्याङ गाउँपालिकाबाट आएको हो होइन। मानेभन्ज्याङ गाउँपालिकाले चाहिँ सामुदायिक औषधि कार्यक्रम सञ्चालन गरिसक्नु भएको छ होइन। र प्रत्येक तपाईँको हेल्पपोस्टहरूमा चाहिँ होइन यो औषधि कार्यक्रम चाहिँ सञ्चालन भइसकेको छ होइन। अनि हामी चाहिँ प्रत्येक घर घरमा गएर चाहिँ तपाईँहरू जस्तै लामो समयदेखि औषधि खाने दीर्घरोगीहरूको चाहिँ होइन डाटा कलेक्सन गर्न आएको छौँ। आज चाहिँ तपाईँको घर आइपुग्यो होइन। सँगसँगै अनि तपाईँले चाहिँ कहाँबाट खानुभएको होइन र कुन कुन औषधि खानुभएको छ भनेर हामीले चाहिँ तपाईँको औषधिको नाम, डोज, कम्पनी टिपेर लान्छौँ। अनि त्यसपछि तपाईँको चाहिँ त्यही अनुसारको औषधि तपाईँको हेल्पपोस्टमा आउँछ अथवा यहाँ युनिट छ नि तपाईँहरूको युनिटमा आउँछ। जस्तै तपाईँ मानेभन्ज्याङ जानुहुन्छ नि, अब चाहिँ तपाईँ मानेभन्ज्याङ जानु पर्दैन होइन, यही युनिटमा आउँछ। र तपाईँ
मैले आएको होइन।
यो हाम्रो यो मुटुको
सबै तपाईँले मानेभन्ज्याङबाटै ल्याउनुहुन्छ?
हजुर, म माने उता गङ्गालाल हस्पिटल धरानबाट दिएको। अनि अहिले चाहिँ हामी गङ्गालाल जान्छौँ, पाटन जान्छौँ।
हजुर हजुर,
अनि हामीले यहाँ चाहिँ हामीले नसकेर धरान काठमाडौँ जान नसकेर माने भन्ज्याङ उमेशकोबाट मगाउँछौँ यो सबै यो औषधिहरू।
ए हजुर। अब चाहिँ तपाईँले होइन त्यहाँ जानु पनि पर्दैन क्या, यहीँबाट लिँदा हुन्छ।
अनि यो डिप्रेसनको यो चाहिँ
म डिप्रेसनको एकचोटि औषधि हेरिदिन्छु ल, कतै यहाँ मिल्यो भने यहाँको पनि खानु मिल्छ कि ल।
जम्मा 11-12 थरीको औषधि खानुहुन्छ हाम्रो।
उहाँले।
हजुर
मेरो एउटा के मैले नबुझेको यो औषधि जो पठाउनुहुन्छ गाउँपालिकाबाट पठाउनुहुन्छ कि दोकानमा किन्नु?
हजुर हजुर हजुर। ए गाउँपालिकाबाट, गाउँपालिकाले औषधि किन्छ अनि त्यो औषधि चाहिँ होइन मैले चाहिँ प्रत्येक हेल्पपोस्टमा पठाउँछु र तपाईँहरूले हेल्पपोस्टमा दिनुहुन्छ।
रहेछ
एउटा के अलिकति कोही छिटो सकिजान्छ।
डेट चाहिँ
हो त्यस्तो
हजुर
डेट होइन ए औषधि ए
डेट भन्नाले पनि यो महिना आफू खाएको
हजुर
तपाईँको त्यो छुट्दैन, त्यसरी ठ्याक्कै रहिरहेको छ होइन। जस्तै तपाईँको यो औषधि छ है, अब मैले यो भनेको 2 दिनबाट पठाइदिइरहेको छु, त्यहाँ त स्टक हुन्छ नि त। तपाईँले महिनाको एक महिनाको ल्याउने कि 15 दिनको ल्याउने तपाईँको हातको कुरा हुन्छ होइन।
हजुर। भन्नाले समस्या पर्दा त्यहाँबाट औषधि पाइन्छ,
अँ मजाले पाउनुहुन्छ त्यहाँबाट, नत्र हजुर छ।
त्यहाँ छ औषधि। यो
जस्तै अनि तपाईँले मलाई म
त्यहाँ औषधि सकिन आँट्यो भनेदेखि त्यहाँ कन्ट्याक्ट गर्दा हुन्छ।
त्यहाँ गर्दा हुन्छ। तपाईँको 7 दिन जति अथवा 5 दिन जति औषधि हुँदाखेरि मेरो औषधि सकिन लागिसक्यो है भनेर होइन कल गऱ्यो भने नि, अथवा हजुरको को बुहारी कि छोरी, ए तपाईँको श्रीमान हो, तपाईँले नि सिस्टर म चाहिँ फल्नाबाट बोलेको, मेरो श्रीमानको औषधि सकिन लागेको छ भने मेरो ठ्याक्कै दिमागमा हुन्छ नि त, ए हो है भन्ने हुन्छ होइन।
श्रीमती हो म।
अनि म चाहिँ पठाइदिरहेको हुन्छु।
हुन्छ।
अनि तपाईँले चाहिँ
त्यो कुन ठाउँबाट आउने यो चाहिँ निकै गाह्रो हुन्छ भेट्नुलाई, उता कहाँबाटै मगाउँछ, ढिलो हुन्छ।
यो चाहिँ
यो अनि होइन त्यो डिप्रेसनको अर्को, यो चाहिँ मुटुको रहेछ।
ए अर्को ए डिप्रेसन यता
यस्तोलाई चाहिँ यो चाहिँ पिसाबको हो।
ए यो चाहिँ
हामी माग्दाखेरि यति यति 5 स्टेप 6 स्टेप यस्तो पनि लेखेर क्या आँखा देख्नुहुन्न, अनि यति दिनु भन्यो अनि ल्यायो। यो चाहिँ अलिक महँगै पर्छ।
ए जस्तै तपाईँको यो महँगो छ होइन।
भन्नाले यो सबै यहाँ छ।
सबै हुन्छ तपाईँहरूको। अब यो औषधि त बाँकी रहेछ नि त होइन, कति एक एक दुई दुई महिनाको लागि बाँकी होला होइन?
दुई दुई महिनाको
हजुर
हो दुई दुई महिनाकै बाँकी रहेछ।
ल्याएको हामीले
अब तपाईँकै हुन्छ। तपाईँको मैले भनेको बुझ्नुभयो नि।
बुझ्यो।
अब तपाईँको प्रेसर हेरौँ होइन।
हजुर।
तलतिर पनि चेक गरिदिनु भयो।
गरेँ। कति वर्ष भयो हजुरले औषधि खानुभएको?
हाम्रो त यो अर्को
भयो टाइम 70 सालदेखि खाएको भन्दा पनि हुन्छ।
हजुर 70 सालदेखि है।
हजुर।
170 है 81 छ, माथिको प्रेसर तपाईँको बेसी छ नि।
प्रेसर बढ्यो होला,
बढेको कि के हो?
बढेको 30 बढी छ,
प्रेसर बढेछ नि अहिले फेरि।
प्रेसर बढेछ उहाँको।
दबाई त खाइरहनुहुन्छ दबाई त। अहिले चाहिँ ऊ भयो होला, यताउता गरेकोले बढ्यो होला।
ए
माथि अस्ति अस्पतालमा 140 भन्थ्यो
हजुर।
अस्ति चाहिँ घटेको थियो, अहिले चाहिँ घलचल गरेकोले होला, त्यो के हुँदैन, गडबड भइहाल्छ नि, त्यो औषधि खाएपछि ठिक हुन्छ।
चाहिँ। हजुर, अहिले बढेको।
सुन्नु न, तपाईँले कहाँको औषधि खानुहुन्छ नि?
काठमाडौँबाट ल्याएर।
काठमाडौँबाटै? कति वर्ष भयो औषधि खानुभएको?
अब म अस्ति मङ्सिरमा 2 वर्ष पुगेर 3 लाग्यो।
2 वर्ष पुगेर 3। तपाईँ कति कति महिना जानुहुन्छ काठमाडौँ?
त्यो 3 महिनामा आउनु, 3 महिनामा नआए योपालि चाहिँ 6 महिनामा आउनु भनेको थियो। 6 महिनामा अस्ति जान पाइएन एक्लै भएको कारणले, अनि केटाकेटीले पठाइदिन्छन्।
ए सुन्नु न, म चाहिँ मानेभन्ज्याङ गाउँपालिकाबाट आएको होइन। अहिले चाहिँ मानेभन्ज्याङ गाउँपालिकाले चाहिँ सामुदायिक औषधि कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ होइन। यो चाहिँ तपाईँको नम्बर कतिवटा वडामा भने 1 नम्बर होइन, 3 अनि तपाईँको 7 होइन, 8 र 9 मा चाहिँ कार्यक्रम लागू भइसकेको छ। धेरै नै भयो होइन, धेरै महिना भयो। र यो तपाईँहरूले जति किनेर खानुभएको औषधि छ नि, यो चाहिँ हाम्रो सामुदायिक औषधि कार्यक्रमबाट नै उपलब्ध हुन्छ। तर तपाईँको यो निःशुल्क होइन, किनेर खानुपर्छ। तर तपाईँले यो किन्नुको लागि तपाईँले मानेभन्ज्याङ पनि जानु पर्दैन र काठमाडौँबाट पनि ल्याउनु पर्दैन। तपाईँको फलोअपमा त फलोअपमा गइहाल्नुपर्छ होइन, त्यो बिचमा पनि तपाईँले ल्याउनुहुन्छ। अरू त्योभन्दा अरू महिनामा चाहिँ तपाईँको कहीँ नगएर युनिट नै पाउँछ क्या तपाईँको। त्यो पनि तपाईँको बकाइदा बिल काटेको हुन्छ त्यहाँको हाम्रो को सिस्टर हुनुहुन्छ होइन, उहाँहरूबाट। र अर्को भनेको मलाई डाइरेक्टली मलाई फोन गर्दा पनि हुन्छ सिस्टर, तर तपाईँले 7 दिन अथवा 5 दिन अगाडि चाहिँ मलाई सुनाउनुपर्छ कि सिस्टर मेरो औषधि सकिरहेछ होइन, मलाई पठाइदिनु युनिटमा भन्यो भने चाहिँ म बकाइदा तपाईँको चाहिँ सबै औषधि चाहिँ होइन पठाइदिन्छु म युनिटमा होइन। अनि त्यहाँबाट चाहिँ तपाईँले चाहिँ पैसा तिरेर र डिस्काउन्ट पाएर ल्याउनुहुन्छ क्या। तपाईँले कति कति महिनाको ल्याउनुहुन्छ औषधि?
2 महिनाको, 2 महिनाको।
दुई दुई महिनाको, दुई दुई महिना ल्याउनुहुन्छ।
आज यसलाई के हुनलाई उठ्दै नि बहाना मन लागिरहेछ आज। आज निन्द्रा लागे जस्तो भयो, खान त के खान्थ्यो, बोक्रा खाएको।
125/82 छ। हामी चाहिँ मानेभन्ज्याङ गाउँपालिकाबाट आएको होइन।
पहिले पहिले चाहिँ दुईवटा खाने गरेको थियो, अनिदेखि पछिदेखि यही मात्र चालु
म चाहिँ सामुदायिक औषधि कार्यक्रममा होइन यो औषधिहरू छ नि यसमै म काम गर्दैछु। अनि हामी चाहिँ प्रत्येक तपाईँहरू जस्तो दीर्घरोगीको औषधि खाने हुन्छ नि उहाँहरूको घर घरमा गइरहेको छौँ र आज चाहिँ तपाईँहरूको टोलमा आइपुग्यौँ होइन। र के हुन्छ भने यो चाहिँ तपाईँहरूको यो नाम टिपेर लान्छौँ, यो औषधिको नाम टिप्छौँ, यसको डोज टिप्छौँ, कम्पनी टिपेर लान्छौँ होइन। तपाईँहरूलाई चाहिँ मानेभन्ज्याङ गाउँपालिकाले चाहिँ केही सहज होस् भनेर यो औषधिहरू चाहिँ उपलब्ध गराउनु भएको छ। तपाईँले जुन मानेभन्ज्याङबाट किनेर खानुहुन्छ नि त्यो औषधि तपाईँहरूको अब यहाँ युनिटमा आउँछ होइन। त्यो पनि तपाईँले यो औषधि खानुभयो कति वर्ष भयो तपाईँले?
भयो थोप्रो नै।
3-4 वर्ष भयो।
ए त तपाईँले कहाँबाट किनेर खानुहुन्छ?
भने पहिले पहिले काठमाडौँबाट ल्याएको थियौँ होइन, काठमाडौँ मेडिकलदेखि।
मानेभन्ज्याङ? हजुर हजुर
यो दबाई चाहिँ खासमा सुरुमा चाहिँ नि मलाई धुलीखेलमा दिएको।
हजुर। ए तपाईँले यो नखाँदाखेरि चाहिँ तपाईँलाई गाह्रो हुन्छ हो?
मलाई गाह्रो त होइन, पहिले पहिले चाहिँ दुईचोटि खाएको थिएँ नि बिहान बेलुका।
हजुर।
त्यहाँदेखि म निको भएछु भनेर बेलुका मात्रै खाएँ होइन, बेलुका मात्रै खाएँ। अहाँदेखि बेलुका खाएर भएन, मलाई अप्ठ्यारो भयो क्या, अप्ठ्यारो भएर बिहान बेलुकै खान्छु।
अनि तपाईँले चाहिँ जस्तै धुवा धुलोमा काम गर्दा मास्क लगाउनुहुन्छ कि हुन्न?
लाउँदैनौँ,
अनि भन्नु त भनेको होला नि त होइन?
केही पनि नभनेको के त्यो बेला त।
हो, तपाईँले के गर्नु पर्यो भने नि, यो चाहिँ तपाईँले के गर्नु पर्यो, धुवामा काम गर्दाखेरि मास्क लगाएर काम गर्नु पर्यो, धुलोमा काम गर्दाखेरि मास्क लगाएर काम गर्नु पर्यो। किनभने तपाईँको सबै मुखबाट नाकको पलबाट सबै धुवा चाहिँ कहाँ जान्छ, धुवा धुलो तपाईँको सिधै फोक्सोमा जान्छ है। त्यसपछि तपाईँले झन् सास फेर्नु गाह्रो हुन्छ। र यो औषधि चाहिँ तपाईँको हेल्पपोस्टमा अरू औषधि चाहिँ छ, नभएको होइन, सास फेर्नु गाह्रो हुनेको औषधि छ, तर तपाईँले चाहिँ निःशुल्क औषधि खानु भएन छ होइन, यो खानु भएछ। अनि यो औषधि चाहिँ के हुन्छ भने तपाईँले मानेभन्ज्याङबाट ल्याउनुहुन्छ भने नि, सुन्नु न,
त्यो माने माने।
मैले भन्नै पर्छ भने म पनि भनिदिन्छु, नभएदेखि यही हो। अब यो तपाईँहरू उपलब्ध गराउन सक्नुहुन्छ कि सक्नुहुन्न? झार्न पाइएन नि, यसलाई पनि मुटुको ब्यालेन्समा राख्नु पऱ्यो नि त।
राख्नुपर्छ। फरक आइहाल्दो रहेछ गर्दाखेरि।
112 छ माथिको होइन, तलको 74 छ।
तिमीहरू अनि बोइज र हामी त एउटै दाजुभाइ हौँ नि त तिनीहरू।
234 छ आमाको प्रेसर र माथिको तलको 110 छ। त्यही भएर धेरै टाइम लाग्यो, प्रेसर धेरै छ उहाँको।
औषधि खुवाउने गरेको थिएन क्या।
त्यत्तिकै छ।
राम्रो हेरेको।
117 होइन माथिको, तलको 72 छ। तपाईँको अलिकति प्रेसर कम कम छ।
कम भएरै होला, म एक दुई रियाल लागेको छ क्या, 3 दिन भयो।
लो नै हुन्छ।
हँ?
लो नै हुन्छ।
लो नै हुन्छ। अस्ति बढेको थियो क्या मेरो पनि।
हिजो अस्ति बढ्दा लिनु हो, झन् घटेको।
अस्ति नै चाहिँ बढ्यो क्या एकचोटि।
मेरो चाहिँ बढ्दैन।
कान्छीलाई नाप्दा के खान्छ मान्छे? चिया पकाइदिउँ।
खै केही खान मन छैन मलाई त।
बोक्ला।
छैन लागेको, आधी भात खाएर पुछारे गएर आएँ, फेरि गएर आधी खाएँ। जुम्मै दिएको काटी खान।
118 77।
मैले त दिएँ, कोही 2000मा, कोही 3000मा, कोही 2500मा।